जब स्कुलको 7-8 कक्षामा पढ्दै थिए त्यति बेला आय स्रोतको मुख्य पेसा किसानी थियो। जसोतसो घर व्यवहार धान्नुपर्ने अवस्था थियो। पढ्ने कापी किताब, लगाउने लुगाफाटा वा अन्य आवश्यक सामान किन्न व्यवहार चलाउने घरमुली आमासँग पैसा माग्दा आमाले भन्नुहुन्थ्यो, पर्खिन कि यो बाख्रो पाठो या वस्तुभाव बेच्नुपर्छ कि अलिकति अन्नपात बेच्नुपर्छ। किन्ने मान्छे आएपछि त बेचेर पैसा त पाइहालिन्छ नि, चाहिने बित्तिकै कहाँबाट दिनु हो पैसो। यता आफूलाई आवश्यकताले पिरोलिरहेको छ, कहिले बेच्ने र पाउने पैसो मनमा कौतूहलता उति नै। उता छरछिमेकीमा घरमा वर्षौं पुराना धुरानो धान छ भन्थे। आँगन अगाडि मकैको सुली हुन्थ्यो। कतिपयले 3-4 वर्ष अघिको कोदो बिकेन भन्दै हुन्थे। सयौं किलो अदुवा खेती हुन्थ्यो। खेती लगाएर पनि भनेको बेलामा पैसा पार्न नसक्ने समस्या उस्तै। काठका ठेकी र टिनका भाँडा भरेर घिउ राखिएका हुन्थे। वर्षा र हिउँदलाई पुग्ने अन्न सञ्चय थियो। गोरस नखाइ सकिँदैन भने गोठमा लैना र बकेरमा दुहुना भैँसी हुन्थे। एक हल गोरु गाई र बाख्रा अनिवार्य। घरमा दुध मही नहुँदा छिमेकीबाट ऐँचो पैँचो सजिलै थियो। मैले जान्दा खानेकुरामा नुन र चिनी बाहेक अन्य निर्वाह गाउँकै उत्पादनबाट सम्भव थियो। असार महिनाभरि खेत साउनमा कोदो रोप्ने, दशैं अगाडि धान र कोदो अर्मपर्म गरी गोडमेल सक्ने चलन थियो। दशैं चाड राम्रोसँग मनाएपछि तिहारको वरिपरि वा मङ्सिरमा धान स्याहार्ने र कोदो स्याहार्दै गहुँ छर्ने समय पुसको मध्यसम्म चल्थ्यो। त्यसपछि बारीको बाँझो जोत्ने, मल बोक्ने, खरबारीको खर काट्ने, वर्षभर पुग्ने दाउरा बन्दोबस्ती लगायतका काम गर्दै चैतको सुरुवातीबाट बारीमा मकै छर्ने र वैशाखदेखि असारसम्म मकै गोड्ने, धानको बिउ राख्ने किसानी जिन्दगी कुमालेको चक्र जस्तै चलिरहन्थ्यो। कति कति बाध्यता, समयको माग र उच्च शिक्षाका लागि सहर छिरेको आज दशक बढी भइसकेछ। सहरमा पेसा र यहाँको रहनसहनलाई आफ्नो बनाएर रहँदा समयानुकूल गाउँ गइरहन असम्भव नै थियो। तर गाउँको मायाले मुटु भत भत पोलिरहन्थ्यो र भड्किरहन्थ्यो छाती गाउँले जीवनका रुमानी यादमा तडपेर। आज समय विषम बनेर आयो। मान्छे मान्छेसँग डराउनु पर्ने अवस्था सिर्जना भयो। कोरोना भाइरस कोभिड-19ले सारा विश्वलाई तेस्रो विश्वयुद्धको झल्को हुने गरी कोरोना भाइरसको महामारीले सन्तासमा पार्यो। त्यसैको प्रत्यक्ष असरले देश लकडाउनको अवस्थामा पर्यो। यही परिवेश मेरा लागि रस्ती बस्ती र थाक थलो ओहोर दोहोरको बहाना बनिरह्यो। दशक अगाडि र आजको गाउँमा धेरै फरक अनुभूति भयो। विकासोन्मुख गाउँको किसानी पेसा अहिले फेरि र रेमिट्यान्समा निर्भर रहेछ। अर्म पर्म होइन, निमेक चल्न थालेछ। अब गाउँघरमा अन्नको भकारी होइन, मित्र राष्ट्रको चामलको बोरा मजेरीमा पछारिन्छ। गोठमा भैँसी, बाख्रा, गाई बस्तु अह भेटिँदैनन्। घरको मजेरीमा मैने खामो, त्यस छेउका ठेकी, मदानी, कुँडे भेटिँदा रहन्छन्, किनकि आजकल दुध डेरीबाट लिटरमा किनिन्छ। जोत्ने गोरु हलचुवाको झन्झट हराएर हाते ट्र्याक्टर फेसन बनेपछि उत्पादन योग्य खेतबारी बाँचिँदैछ। चाडबाड वा पूजापाठका लागि दिदीबहिनी मजेत्रोमा साल र कटुसका पात टिपेर ल्याउँथे, धुना टपेरी बनाउँथे। आज पेपर प्लेटको प्रयोग बढ्न थालेछ। साँच्चै गाउँ त धेरै फेरिएको रहेछ। हाम्रो हिजोको क्रम पेसा र व्यवहार फेरिएको रहेछ। आज कुटानी पिसानी गर्ने गाउँको मिलमा अन्न छैन। भान्साको भुटुन समय समयमा खाने मिठो मसिनोका लागि गाउँको आमा दिदीबहिनीका खल्तीमा गोजी फोनले रेमिट्यान्सको सेक्युरिटी नम्बर कोरेर बसेका छन्। साँच्चै हिजोको गाउँ आज प्रविधि मैत्री बनेपछि छिमेकीसँगको आत्मीयता र सामिप्यता हराएछ। संस्कार र संस्कृति हराएछ। सिक्ने सिकाउने पुस्ताको सङ्कट परेछ। साँच्चै बिस्तारै गाउँ फेरिँदै आएछ। हिजो दैनिकीको गुजाराका लागि बालकैदेखि पसिनाको खोला बगाएर 80 वर्षका टिकी हजुरआमा टिकामाया सुवेदी पछ्यौरीको सक्को मिलाउँदै गुनासो गर्नुहुन्छ। उति बेला जति नै दुःख परे पनि सबै घरमै हुन्थ्यौं। मागेर काम चलाउन कमै पर्दथ्यो। घरमा हुने विवाह व्रतबन्ध जस्ता कार्यलाई केही किन्न पर्दैनथ्यो। दुख बिमार भयो भने जडीबुटी घोटेर खायो भने सन्चो हुन्थ्यो। आजभोलि सबै किन्ने भन्छन्, कसैले केही गर्दैनन्, कहाँबाट आउँछ कुन्नी, तिमीहरूले देखाउला नि, जसरी कोरोना कि के जातिको महाव्याधि आयो भन्छन्, उसै गरी भोकमरीले मान्छे मर्न सक्छन्। उति बेला महिनौ लगाएर बटौलीबाट नुन किनेर खानु पर्दथ्यो। खुसी नै थिए क्यारे, बाँचेकै थिए। अहिले घर घरै गाडीले सामान ल्याउँछ, तर मान्छे दुःखै सम्झन्छन्। गरे यहाँ के हुँदैन बाबे, सबैलाई सुखै चाहिएको छ अनि सहरको भूत चढिरहेको छ। साँच्चै आफ्नो विगत सम्झँदा सुवेदी आमा जस्ता कैयौं आमा बाबुका आँखाका टेल डल्फलाउँछन्।
आमाका यस्ता कुरा सुनेर मन बेचैन हुन्छ। साँच्चै बिस्तारै कोरोनाको कहरले मान्छेभित्रको आत्मविमुखीपनलाई कम गरिदिएको छ कि जस्तो पनि लाग्यो। प्राय सहरमै भेट हुने गाउँले माधव प्रसाद सुवेदी पनि कोभिड-19 कै कारण गाउँमा भेटिए। उनी यो त्यो गर्न सकिएन भन्ने विषयमा आफ्नो कुटुरो फुकाउँदै थिए। केही समय खाडीमा बिताए। अहिले गाउँघर दोहोरै किसानी र जागिरे पेसा धानिरहेको छु। गाउँको जीविकाका नाउँमा मौरी, बाख्रा, भैँसी पालन, समयअनुसारको खेतीपाती गरेरै वर्षमा 2-4 लाख आम्दानी गर्न समस्या छैन। लाग्छ हामीले नगरेर, कुनै कुरा नदेखेर वा गर्न नचाहेर गाउँमा केही गर्न सकिएन भनेर पछि परेका छौँ। सबै कुरा इच्छा र जाँगर भयो भने असम्भव केही लाग्दैन। हामी भित्रको महत्वाकांक्षाले आफैलाई अभाव र दयाको खाडलमा धकेलिरहेको छ। कोभिड-19ले गाउँमै किसानी र भेटनरी जेटिए पेसा अङ्गाली गुजारा चलाइरहेको कमल सुवेदीलाई भेट गराइदियो। उनको पौरख गौरव गर्न लायकको देखि साँच्चै उनी आफ्नो पौरखमा गौरव गर्ने पात्र हुन्। व्यावसायिक रूपमै मौरी पालन गरेका उनले मह र घार सहितका मौरी पनि बेच्ने गरेका रहेछन्। 28 घार मौरीबाट वार्षिक 3,40,000 आम्दानी गरेको उनको भनाइ थियो। साथै बाख्रा पालन, माछा पालन, फलफूल र अन्य नगदी बालीबाट पनि समयअनुसार पैसा परेकै रहेछ। निरन्तर जुनसुकै पेसामा लागे पनि सफलता हात पार्न सकिन्छ भन्नेमा ढुक्क रहेका उनी आफ्नो उत्पादनले बजार माग धान्न नसकेको र हामीले निर्वाहमुखी पेसा अँगालेकोमा गुनासो पोख्थे। कोभिड-19ले भेट गराइदिएका यी प्रतिनिधि पात्र मात्र हुन्। उनीहरूले भने जस्तै गर्न सकियो भने विकासमा फेरिँदै गरेको गाउँ व्यावसायिक रूपमा फेरिन समय लाग्दैन। दशक अगाडि किलोको 200 पर्ने खसीको मासु अहिले 700 पुगेको छ। घिउ, मह र अमिलोको मूल्य एक मानाको 1000 पुगेको छ। भान्सामा अत्यावश्यक मसलाका रूपमा प्रयोग हुने अदुवा गाउँमै किलोको 70 रुपियाँ पर्दछ भने बेसार खुर्सानी त झनै महँगो छ। उति बेला उत्पादन गर्दा बिक्री गर्ने कहिले, पाउने कति भन्ने पिरालो अहिले चाहेकै बेला बिक्री गर्न सकिने अवस्थाले गाउँमा सन्तोष छाएको रहेछ। तर काम गर्ने क्षमतावान युवा पलायनको समस्याले साँच्चै फेरिँदै गएको गाउँ आज संकटमा परेको छ। प्राय डाँडामाथिको घाम हुन लागेका बुवा आमा कुरुवा बनेर बसेका गाउँका रित्ता घरहरूमा अब युवाको जोस र जाँगरको थालनी गर्न आवश्यक छ। साँच्चै यथार्थमा फेरिएको गाउँलाई आत्मसात गर्न सकिरहेका छैनौं। अघिल्लो पुस्ताले देखेका गाउँ विकास क्रमको फड्कोलाई हामी आफैले कम ठान्यौं। हिजो सेवा सुविधा थिएन, आज धेरै परिवर्तन भएको छ। गाउँमा विकास निर्माणका पूर्वाधार बन्दैछन्। गाउँ टोल र घरैपछि मोटर बाटोको सुविधा पुगेको छ। पुगेका सडक पिच हुँदैछन्। बजारको झल्को दिने बंगाला र कोलोनीहरू बन्ने तर्खरमा छन्। भूकम्प, भारतीय नाकाबन्दी र अहिले कोभिड-19ले सहर र विदेश बासिएकाहरूलाई परिस्थितिले गाउँ फर्काइदिएको छ। यद्यपि पछिल्लो पुस्ता आफ्नो स्वार्थमा भुलेर गाउँ बिर्से पनि गाउँले बिर्सेको छैन। आफ्नै पँधेराको पानी अनि पिसौनीको शीतलताले बिर्सेको छैन। हिजो जस्तै मूलको मिठो पानी सरसर बग्ने बतासले आज पनि सहरवासीका पछिल्लो पुस्तालाई उही रूपमा स्वागत गरिरहेको छ। कर्मथलोको मायामा भुलेकाहरूले जननी र जन्मभूमिको ऋण तिर्नै बाँकी छ। विकासमुखी गाउँको स्वरूपसँगै ठूलो सम्भावना बोकेर फेरिँदै गएको गाउँलाई सहरकै जस्तो दुःख गरे सहर नै बन्छ भन्ने विश्वासका साथ क्षमतावान पछिल्ला पुस्ताको मन फेर्न जरुरी छ।